नेपाल राष्ट्र बैंकबाट क वर्गको मान्यता पाएका वाणिज्य बैंकहरूले गत आर्थिक वर्ष 79-80 को आफ्नो वार्षिक वित्तीय विवरण सार्वजनिक गरेका छन्। उनीहरूको वार्षिक वित्तीय विवरण अनुसार अघिल्लो आर्थिक वर्षको तुलनामा गत आवमा खुद मुनाफा उल्लेख्य रूपमा बढेको छ। वितरण योग्य मुनाफा भने घटेको छ। त्यस्तै गत आर्थिक वर्षको तेस्रो त्रैमाससम्ममा निरन्तर बढ्दो क्रममा देखिएको खराब कर्जा चौथो त्रैमासमा भने केही घटेको देखिएको छ। यद्यपि वाणिज्य बैंकको खराब कर्जाको स्थिति पर्याप्त सुधार भइसकेको छैन। गत आर्थिक वर्षको अन्तिमसम्ममा वाणिज्य बैंकहरूमा देखिएको खुद मुनाफा, प्रति सेयर आम्दानी, खराब कर्जा, स्प्रेड दर र चुक्ता पुँजी लगायतका सूचकहरूको अवस्था यहाँ उल्लेख गरिएको छ। गत आर्थिक वर्ष 79-80मा वाणिज्य बैंकहरूले 70 अर्ब 17 करोड बराबर खुद नाफा कमाएका छन्। वाणिज्य बैंकहरूको वितरण योग्य मुनाफा भने कम रहेको छ। गत आर्थिक वर्षमा नबिल बैंक लिमिटेडको नाफा 7 अर्ब 52 करोड 71 लाख बराबर रहेको छ। अघिल्लो आर्थिक वर्षमा 4 अर्ब 25 करोड 60 लाख बराबर नबिल बैंकले गत वर्षको तुलनामा 3 अर्ब 17 करोड 10 लाख बराबरको नाफा बढाएको हो। गत आवामा बढी नाफा कमाउने बैंकहरूको सूचीमा ग्लोबल आइएमए बैंक लिमिटेड दोस्रो नम्बरमा रहेको छ। अघिल्लो आर्थिक वर्षमा 4 अर्ब 95 करोड 92 लाख बराबर नाफा गरेको ग्लोबल आइएमए बैंकले गत आर्थिक वर्षमा 7 अर्ब 25 करोड 34 लाख नाफा कमाएको छ। गत आर्थिक वर्षमा बढी नाफा कमाउने वाणिज्य बैंकको सूचीमा राष्ट्रिय वाणिज्य बैंक तेस्रो स्थानमा रहेको छ। अघिल्लो आर्थिक वर्षमा 4 अर्ब 29 करोड 28 लाख बराबर वार्षिक नाफा कमाएको वाणिज्य बैंकले गत आर्थिक वर्षमा 4 अर्ब 91 करोड 71 लाख बराबर नाफा कमाएको छ। नाफा बढी कमाउने वाणिज्य बैंकहरूको सूचीमा एनआइसी एसिया बैंक चौथो नम्बरमा रहेको छ। एनआइसी एसिया बैंकले गत आर्थिक वर्षमा 4 अर्ब 65 करोड 13 लाख बराबर नाफा कमाएको छ। 4 अर्बभन्दा माथि नाफा कमाउने अर्को bank Nepal investment mega bank limited रहेको छ। इन्भेस्टमेन्ट मेगा बैंकले गत वर्ष 4 अर्ब 65 करोड 13 लाख बराबर नाफा कमाएको छ। 3 अर्बभन्दा माथि र 4 अर्बभन्दा कम वार्षिक नाफा कमाउने बैंकको सङ्ख्या 7 रहेको छ। गत आर्थिक वर्षमा स्ट्यान्डर्ड चार्टर बैंकले 3 अर्ब 52 करोड 54 लाख, नेपाल बैंक लिमिटेडले 3 अर्ब 41 करोड 15 लाख, एनएमबी बैंकले 3 अर्ब 41 करोड 4 लाख र एभरेस्ट बैंकले 3 अर्ब 39 करोड 91 लाख नाफा कमाएका छन्। त्यस्तै हिमालयन सिभिल बैंकले 3 अर्ब 26 करोड 61 लाख, सिद्धार्थ बैंकले 3 अर्ब 91 करोड 1 लाख र कृषि विकास बैंकले 3 अर्ब 9 करोड 93 लाख रुपियाँ नाफा कमाएका छन्। 6 वाणिज्य बैंकले 2 अर्बदेखि 3 अर्बको बीचमा नाफा कमाएका छन् भने 2 वाणिज्य बैंकको नाफा 2 अर्बभन्दा कममा खुम्चिएको छ। गत आर्थिक वर्षमा प्रभु बैंकले 2 अर्ब 92 करोड 52 लाख, सानिमा बैंकले 2 अर्ब 61 करोड 92 लाख, प्राइम कमर्सियल बैंकले 2 अर्ब 26 करोड 31 लाख बराबर नाफा कमाएका छन्। लक्ष्मी सनराइज बैंकको नाफा 2 अर्ब 26 करोड 18 लाख, नेपाल एसबिआई बैंकको नाफा 2 अर्ब 24 करोड 16 लाख र सिटिजन बैंकको नाफा 2 अर्ब 21 करोड 44 लाख बराबर रहेको छ। गत आर्थिक वर्षमा कुमारी बैंकले 1 अर्ब 95 करोड 71 लाख र माछापुच्छ्रे बैंकले 1 अर्ब 85 करोड 11 लाख बराबर नाफा कमाएका छन्। वाणिज्य बैंकहरूमध्ये प्रति सेयर आम्दानीका आधारमा एनआइसी एसिया बैंक पहिलो र स्ट्यान्डर्ड चार्टर बैंक दोस्रो तथा राष्ट्रिय वाणिज्य बैंक तेस्रो स्थानमा छ। एनआइसी एसिया बैंकको प्रति सेयर आम्दानी 40.22 बराबर रहेको छ। स्ट्यान्डर्ड चार्टर बैंकको प्रति सेयर आम्दानी 37.39 छ भने राष्ट्रिय वाणिज्य बैंकको 33.96 बराबर रहेको छ। त्यस्तै एभरेस्ट बैंकको 31.72, नबिल बैंकको 27.82, नेपाल बैंकको 23.22, सिद्धार्थ बैंकको 22.64 र नेपाल एसबिआई बैंकको 22.14 रहेको छ। सानिमा बैंकको प्रति सेयर आम्दानी 21.02, कृषि विकास बैंकको 20.62, ग्लोबल आइएमए बैंकको 20.28, लक्ष्मी सनराइज बैंकको 19.44, एनएमबी बैंकको 18.05 र माछापुच्छ्रे बैंकको 15.05 रहेको छ।
गत आर्थिक वर्षको नाफामा नेपाल इन्भेस्टमेन्ट मेगा बैंकको प्रतिसेयर आम्दानी 16.07, सिटिजन बैंकको प्रतिसेयर आम्दानी 15.59 र हिमालयन बैंकको प्रतिसेयर आम्दानी 15.08% रहेको छ। त्यस्तै प्रभु बैंकको रु 12, प्राइम कमर्सियल बैंकको 11.66 र कुमारी बैंकको 7.46 बराबर रहेको छ। वाणिज्य बैंकहरूको खराब कर्जा हेर्दा कुमारी बैंकको खराब कर्जा सबैभन्दा धेरै देखिन्छ। यस बैंकको 4.77% बराबर रहेको छ। हिमालयन बैंकको 4.57%, इन्भेस्टमेन्ट मेगा बैंकको 4.35% र प्राइम बैंकको 4.23% बराबर रहेको छ। प्रभु बैंकको खराब कर्जा 4.16% रहेको छ। त्यस्तै नबिल बैंकको 3.2%, ग्लोबल आइएमई बैंकको 3.08% र सिटिजन बैंकको 3.19% रहेको छ। राष्ट्रिय वाणिज्य बैंकको खराब कर्जा 2.95% हुँदा नेपाल बैंकको 2.85%, एनएमबी बैंकको 2.72%, कृषि विकास बैंकको 2.48%, लक्ष्मी सनराइज बैंकको 2.28, नेपाल एसबिआई बैंकको 2.43% र माछापुच्छ्रे बैंकको 2.12% रहेको छ। त्यस्तै स्ट्यान्डर्ड चार्टर बैंकको खराब कर्जा 1.17%, सिद्धार्थ बैंकको 1.07%, सानिमा बैंकको 1.3%, एनआइसी एसिया बैंकको 0.8% र एभरेस्ट बैंकको 0.79% रहेको छ। कर्जाको ब्याजदर र सङ्कलन गर्ने निक्षेपको ब्याजदरको अन्तर स्प्रेड दर हो। नबिल र इन्भेस्टमेन्ट मेगा बैंकको स्प्रेड दर 4.99% रहेको छ। कुमारी बैंकको 4.98, ग्लोबल आइएमई बैंकको 4.96, प्रभु बैंकको 4.86, हिमालयन बैंकको 4.79 र लक्ष्मी सनराइज बैंकको 4.42% रहेको छ। स्ट्यान्डर्ड चार्टर, सिटिजन र सानिमा बैंकको स्प्रेड दर 4% रहेको छ। राष्ट्रिय वाणिज्य बैंकको 3.98, एनआइसी एसिया बैंकको 3.99, नेपाल बैंकको 3.95, एनएमबी बैंकको 3.99 र एभरेस्ट बैंकको 3.95% स्प्रेड दर रहेको छ। सिद्धार्थ बैंकको 3.99, कृषि विकास बैंकको 3.94, प्राइम बैंकको 3.98, नेपाल एसबिआई बैंकको 3.99 र माछापुच्छ्रे बैंकको 3.95% रहेको छ। चुक्ता पुँजीका आधारमा अहिले ग्लोबल आइएमई बैंक सबैभन्दा ठुलो बैंक रहेको छ। गत असार मसान्तसम्ममा ग्लोबल आइएमई बैंकको चुक्ता पुँजी 35 अर्ब 77 करोड बराबर रहेको छ। चुक्ता पुँजीका आधारमा दोस्रो स्थानमा रहेको नेपाल इन्भेस्टमेन्ट बैंकको 34 अर्ब 12 करोड र तेस्रो स्थानमा रहेको नबिल बैंकको 27 अर्ब 5 करोड बराबर रहेको छ। कुमारी बैंकको चुक्ता पुँजी 26 अर्ब 23 करोड, हिमालयन बैंकको 21 अर्ब 65 करोड र लक्ष्मी सनराइज बैंकको 21 अर्ब 67 करोड रहेको छ। त्यसैगरी राष्ट्रिय वाणिज्य बैंकको 15 अर्ब 63 करोड, एनआइसी एसिया बैंकको 11 अर्ब 56 करोड, स्ट्यान्डर्ड चार्टर बैंकको 9 अर्ब 42 करोड, नेपाल बैंकको 14 अर्ब 69 करोड र एनएमबी बैंकको 18 अर्ब 26 करोड बराबर रहेको छ। त्यस्तै एभरेस्ट बैंकको 10 अर्ब 69 करोड, सिद्धार्थ बैंकको 14 अर्ब 8 करोड, कृषि विकास बैंकको 18 अर्ब 88 करोड, सानिमा बैंकको 12 अर्ब 46 करोड, प्राइम बैंकको 19 अर्ब 4 करोड, नेपाल एसबिआई बैंकको 10 अर्ब 12 करोड, सिटिजन बैंकको 14 अर्ब 2 करोड र माछापुच्छ्रे बैंकको 10 अर्ब 25 करोड बराबर चुक्ता पुँजी रहेको छ।